पछि छलफल गरेर त्यसमा सुधार गरेर यो कार्यान्वयन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ऐन कार्यान्वयन हुने र सबैको चाहिँ खाद्य जुन अधिकार छ संविधानले प्रदान गरेको, ऐनले व्यवस्था गरेको त्यो अनुसार चाहिँ नि आफ्नो अधिकार उपभोग गर्न पाउनु पर्यो। त्यो चाहिँ नि जुन किसिमबाट संविधानले व्यवस्था गरेको छ त्यो खाद्य अधिकार हो, त्यो चाहिँ हेरेर आफूले त्यो गर्न पाउनु पर्यो भन्ने कुरामै हामी लाग्नुपर्ने अवस्था छ। फुड सर्टेज छैन अहिले भने, तथापि हामी चामल धान बाहिर निकास गर्थ्यौँ, तर चाहिँ अहिले के भन्छ भने बाहिरबाट इम्पोर्ट गर्ने अवस्थामा छ भन्ने कुरा चाहिँ हाम्रो तथ्याङ्कले देखाएको अवस्था छ। तर यसलाई सुधार गरेर हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि खाद्यको अवस्था जुन हो हामीले देशमा चाहिँ पुग्ने पर्नु पर्यो, सेल्फ सफिसियन्ट हुने गर्ने अवस्था चाहिँ पुर्याउनु पर्यो। त्यस्तो पोलिसी चाहिँ निर्धारण गरेर जानु पर्यो। यो अवस्था चाहिँ हामीले पुग्नु पर्यो, किनभने यो ऐनको व्यवस्था पनि त्यही हो। त्यसकारण चाहिँ हामी त्यो अवस्थामा पुग्नुपर्ने अवस्था छ। विषादीको मात्रा चाहिँ त्यसमा पर्नु भएन खाद्य उसमा, त्यसलाई पनि कसैबाट हेर्नु पर्यो, निगरानी राख्नु पर्यो र जनताले चाहिँ नि स्वच्छ खानेकुरा चाहिँ खानु पाउनु पर्यो भन्ने त्यसतिर पनि हेर्ने अवस्था छ।